भूकम्प सुरक्षा दिवसको दिन पारेर सरकारले ललितपुरको बुङमती र काठमाडौँको रानीपोखरी पुनर्निर्माणको शिलान्यास गरे पनि अहिले व्यवहारत पुनर्निर्माणको काम सुरु भएको छैन। औपचारिक रूपमा सरकारले भूकम्प प्रभावित क्षेत्रमा वैशाख 12 गतेबाट मात्र पुनर्निर्माण सुरु गर्ने योजना बनाएको छ। पुनर्निर्माणको लागि मापदण्ड पनि सरकारले बनाइसकेको छ। तर राजधानीका अधिकांश भूकम्प प्रभावित क्षेत्रका पुराना र घना बस्तीभित्र थोरै क्षेत्रफलमा बनेका घरहरू छन्। यस्ता क्षेत्रमा पुनर्निर्माणको मापदण्ड कागजी रूपमा पूरा गरे पनि व्यवहारत कार्यान्वयनमा आउन कठिन रहेको भन्दै काठमाडौं महानगरपालिकाले भने छुट्टै पुनर्विकास योजना ल्याएको छ।
त्यो प्राचीन सहर हो, प्राचीन सहरको जुन स्वरूप छ त्यो स्वरूप अन्तर्गत त्यो अहिलेको सहरहरूको बनेको छ। त्यसले हजारौँ वर्ष अगाडि बनेको सहरलाई एकैचोटि अहिलेको कानुन लाएर अब सबै चिज चेन्ज गर्छौँ भने अहिले सम्भव छैन। त्यही हुनाले यो वर्षबाट काठमाडौं महानगरपालिकाले भित्री सहरको पुनर्विकास गर्नुपर्छ भनेर एउटा पुनर्विकासको योजना ल्याएको छ। केही एउटा प्रक्रिया पनि सुरु भएको छ। 27औं नगर परिषदले त्यसलाई अनुमोदन पनि गरेको छ।
पुनर्निर्माणको समय नजिकिँदै गर्दा सरकार प्रारम्भिक चरणको काममा समेत जुट्न सकेको छैन, जसको कारण 5 वर्षभित्र पुनर्निर्माण सक्ने सरकारको योजनाले पूर्णता पाउन कठिन देखिन्छ। तर काठमाडौं महानगरपालिका भने काठमाडौँका पूर्ण क्षति घरहरू 5 वर्षभित्रै पुनर्निर्माण सम्पन्न हुने दावी गर्छन्। के सम्भव छ त?
काठमाडौँको अहिलेको हेर्दाखेरि जम्मा 9700 जति घरहरू पुनर्निर्माण गर्नुपर्ने हो, धेरै ठुलो आँकडा छैन। तर काठमाडौँभन्दा बाहिर महानगरपालिकाभन्दा बाहिरको नगरपालिकाहरूमा त्यो सङ्ख्या योभन्दा बढी छ र त्यस्तै अन्य गाउँ विकास समितिमा त्यो सङ्ख्या अझ धेरै गुणा बढी छ। त्यही भएर काठमाडौँको हकमा सायद 5 वर्ष नलाग्ला, तर अन्य ठाउँको हकमा धेरै समय लाग्छ र विशेष गरेर सरकारी तथा यो सार्वजनिक भवनहरूको उसमा चाहिँ अझ बढी समय लाग्ने जस्तो लागेको छ।
बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 मा नमुनाका आधारमा निर्माण अनुमति दिने मापदण्ड छ। आंशिक रूपमा नक्सा पास भएको 1.7 मिटर भन्दा कम उचाइको भवनले स्थानीय निकायद्वारा लागू गरिएको भवन निर्माण मापदण्ड तथा संहिता अनुसार प्राविधिक प्रतिवेदनसहित निवेदन दिए नक्सा पास गरिने व्यवस्था छ। तर स्थानीय निकायबाट अझै यो काम सुरु हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकार र उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।